बालविवाह न्यूनीकरण गर्नको लागि हामीले चाहिँ साथीहरूलाई सचेतनाहरू प्रदान गऱ्यौँ, अभिभावकहरूमा पनि सचेतना दियौँ, आमा समूहहरूलाई पनि बालविवाह रोक्नुपर्छ।
पाल्पाको निस्दी गाउँपालिका स्तरीय बालमञ्चकी अध्यक्ष जेनिसा सोतीले भने जस्तै बालविवाह न्यूनीकरणका लागि साथीभाइ, आमा समूह, टोल समूह, अभिभावक लगायत सरकारवाला सबैमा चेतना फैलाउने काम गरिएको छ।
तपाईँ।
यति मात्र होइन, कक्षा 6 देखि 12 सम्मका विद्यार्थीलाई 20 वर्ष नपुग्दै विवाह नगर्ने प्रतिबद्धता समेत गराइएको छ।
निस्दीमा बालविवाह अत्याधिक मात्रामा भइरहेको थियो र यसलाई न्यूनीकरण गर्नका लागि हामी विद्यार्थी लगायत मैले मेरा साथीहरूलाई पनि यसको बारेमा सचेतना दिएँ।
कलिलो उमेरमै विवाह गर्नेहरू अनिच्छित गर्भधारण, अपरिपक्वता, आम्दानीको स्रोत नहुने भएकाले त्यस्ता आमाले 20 वर्षपछि मात्र विवाह गर्न सुझाव दिन थालेका छन्। यति मात्र होइन, बालविवाह गर्नेलाई सम्बन्धित अभिभावकको जिम्मा लगाउनेदेखि म बालविवाह गर्दिन भनेर हस्ताक्षर गराउने गरिएको छ। उमेर नपुग्दै बिहे गर्नेको घरमा भोज भतेरमा सहभागी नहुने लगायतका काम पनि गरिएको छ।
प्रहरीसँगको साझेदारी कार्यक्रममा टोल बस्तीको गस्तीका कुराहरू गरेका छौँ। विद्यालयमा साथी शिक्षा कार्यक्रम भनेर आधारभूत तहदेखि माध्यमिक तह 11-12 पढ्ने भाइ बहिनीहरूका लागि म बालविवाह गर्दिनँ भन्ने खालको कुराहरूमा हस्ताक्षर सङ्कलन गर्ने खालका कार्यक्रमहरू सञ्चालन गरेका छौँ।
बालमैत्री स्थानीय शासन लागू भएको पालिका घोषणाका लागि तय गरिएका 51वटा सूचकमध्ये बालविवाह अन्त्य सबैभन्दा महत्त्वपूर्ण छ। त्यसका लागि शिक्षा, स्वास्थ्य लगायत सबै शाखालाई क्रियाशील बनाइएको छ।
बालविवाह र गैर कानुनी विवाह दुई खालको विवाहलाई पनि हामी घटाउनको लागि यसले धेरै टेवा पुर्याएको छ।
निस्दी गाउँपालिकामा अघिल्लो वर्ष बालविवाह र गैरकानुनी विवाह गर्ने 276 जोडी रहेकामा अहिले यो सङ्ख्या 52 जोडीमा झरेको छ। अघिल्लो आर्थिक वर्षमा बालविवाह गराइएका 7 जोडीलाई फिर्ता समेत गरिएको थियो। निस्दी गाउँपालिकाले सञ्चालन गरेको बालविवाह न्यूनीकरणको कार्यक्रम पछिल्लो समय प्रभावकारी बनेको छ। कान्तिपुर समाचारका लागि माधव बर्याल, निस्दी गाउँपालिका, पाल्पा।